हामी नेपाली जनताहरूलाई कतिन्जेल यस्तो दुर्घटनामा परेर ज्यान गुमाइराख्नु पर्ने हो? गल्ती कसको त? हामी साधारण आम जनताको या त नेपालका ठुलाबडा जान्ने बुझ्नेहरूको? समाचार त पाइसक्नु भयो होला। आज बिहानको समयमा काठमाडौँको विमानस्थलमा प्लेन दुर्घटनामा परेर 18 जना मानिसहरूले ज्यान गुमाउनु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि पुगेका थिए घटनास्थलमा जाँचबुझ गर्नको लागि। अनि न्युज आउँछ कि शोकमा भोलि नेपाली झन्डा झुकाइने। अलिकति पनि नराम्रो लागेन हजुरहरूलाई? अस्ति भर्खरै भएको मुगलिनको पहिरोमा परेर हराएको बसको खोजी अहिलेसम्म पनि गर्न सकिएको छैन। मानिसहरू त त्यहाँ पनि मारिएका थिए, उनीहरूको शोकमा भने केही छैन, तर प्लेन दुर्घटनाको शोकमा झन्डा झुकाइने। किन यहाँ औकातले भेदभाव भएको हो त? प्लेनमा चढ्ने चाहिँ ठुला बडा, बसमा हुने चाहिँ झिगामाखा हो र? आखिर यति भेदभाव किन त? अनि समाचार आउँछ निर्माणको लागि उडान लिइएको थियो। यदि साँच्चीकै बनाउनु पर्ने थियो भने प्यासेन्जर बोकेर किन जानु? पैसाको लोभमा हामी आम जनतालाई कति मार्छौ सरकार? हो, देशमा विकास चाहिएको हो, तर यसरी विकासको नाममा हरेक महिना नेपालीको बलिदान मागेको होइन नि सरकार।